यहाँ यस्तो छ एसिया, GP2को यहाँ, GP1को वहाँ। हजुर, तपाईँहरूको उता होला हौ। गाइस, मेरो भान्जा क्लास 10मा हो। अब यसलाई माध्यमिक भनेको थाहा छैन। अनि सिनियर सेकेन्ड्री भनेको त थाहा छ?
त्यो त स्कुलको टाइपको।
के हो, त्यो स्कुलको टाइपको। त्यो हतारले गर्दाखेरि देखाउनु पाएन, त्यस्तो बिजी बिजी भयो हो। अनिखेरि फाइनली आइसकेको छ।
हाम्रो कमिटीको तर्फबाट जोजोलाई हृदयबाट मुरी मुरी धन्यवाद जोजो।
ल सो, ल सो, ल सो, ल सो, सबैलाई नमस्ते, सबैलाई टस दिल गुड मर्निङ साथ welcome back to Moktan's Vlog है। आज चाहिँ मेरो भनौँ न अब अस्ति धनियाँ रोपेको थियो, साग रोपेको थिएँ है। धनियाँ पनि मजाले फुलेछ। मेरो ड्रागन फ्रुट चाहिँ कतिवटा, एक दुईवटा चाहिँ कुहिएछ हौ फेदबाट हो। अनि यो साग चाहिँ हेर्नु नि, अब फुलेको बित्तिकै फुल फुलिहाल्दो रहेछ हो। अलिकति फुल्यो कि फुल फुलिहाल्दो रहेछ। यस्तो पनि म अब बुद्धगयाबाट आउँदा फुल फुलिसकेको छ। अनि साग पनि मजाको भएछ हुन्थ्यो नि होइन, तर दाजुहरू चाहिँ खाँदै खाएन रहेछ क्या। दाजुको छोरीले नै खाएन रहेछ। अनि मैले आज चाहिँ खाइदिएको, टिपेर साग बनाइदिएको मैले हो। उनीहरू नखाने मखाने बिहान बिहान आएर चाहिँ साग मात्र फ्राई गरेर, अब सानोमा म है आमाले साग मात्र फ्राई गरेर खुवाउँथ्यो कि यस्तो मिठो हुन्थ्यो, यस्तो मिठो हुन्थ्यो। अब त्यस्तो मिठो त बनाउनु सक्दैन, तर अब पनि कोसिस गर्दैछु बनाउनु लागि। टक्कै सागसँग कोदो रोटी बनाएर खाइदिउँ भनेर सोचेको है। आज धेरै काम छ। आज फेरि बुढीको हियरिङ पनि आएको छ है, एसआइआरको हियरिङ है। अब बाहिर बस्नेहरू कम्पलसरी आउनुपर्छ भनिरहेको थियो अस्ति चाहिँ है, कम्पलसरी आउनुपर्छ भनिरहेको थियो। अनि अहिले चाहिँ अब फेरि अब एकजना दुईजना मात्र धेरै छ, धेरैभन्दा धेरै छ है। अब त्यो चाहिँ सरकारले बुझेर चाहिँ अनि या त बुढा या त आमा बाउ कोही पनि आफ्नो प्यारेन्ट्स आएर चाहिँ डकुमेन्ट सबमिट गरेर अनि भिडियो कलिङ पनि गर्छ भनेर सुन्नेमा आएको छ है। भिडियो कलिङ पनि गरेर बात गर्छ अरे, हेर्छ अरे भनेर भन्दै थियो। अनि आज जानुपर्ने छ, हेरौँ कस्तो के के गर्दो रहेछ, के के गर्नु पर्दो रहेछ, तपाईँलाई म हेरेर भन्छु है त है। म आज त अलिक फ्रेस लागेको छ, आज म मर्निङ वाक पनि गएँ है। अनि अब यो 23 तारिक जनवरी 23मा म्याराथन छ, जो कि 40देखिको माथिलाई, एबभलाई होइन, अब सानोहरूको पनि छ, 40देखि माथिको पनि अलग्गै रहेछ, 9 किलोमिटर छ होइन। अनि अस्ति नै अब बुद्धगया जाने भन्दा अगाडि म पनि अब कुद्छु भनेर भनिरहेको थिएँ। बुद्धगया आएर त बिमार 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 अब हो, आएर पुरै अब हातमा कमसेकम मेरो अब बुद्धगया 3 तारिक आएपछि 20 दिन 22 दिन हातमा हुन्छ, सकिहाल्छ प्र्याक्टिस भनेर सोचेको। यहाँ हेर्नुहोस्, आज कति 10, 12, 13 तारिक भइसक्यो हो। आज चाहिँ हल्का वाक गयो हो, नभए हिजोसम्म केही गर्नु सकेको छैन। अब 23मा म्याराथन छ, अब खै कोसिस पनि गर्दैछु है। कोसिस गऱ्यो भने के अरे, नथिङ इम्पोसिबल भन्छ नि होइन, पोसिबल इम्पोसिबल केही पनि छैन, हुँदैन होइन। त्यही हिसाबले मैले आज चाहिँ हल्का कोसिस गरेँ। अब मेरो हातमा सिर्फ 10 दिन मात्रै छ, ओन्ली 10 दिन, 10 डेज मात्रै छ है। 10 डेजमा अब मैले कभर गर्नु सक्नु पऱ्यो। अब म अब त्यहाँ 9 किलोमिटर कुद्ने अब मेरो हिम्मत बनाउनु पऱ्यो। अब कोसिस हेरौँ, भएछ भने, सक्यो भने कुदौँला, नसकेपछि के गर्नु, फेरि अर्को साल है। यो चाहिँ मैले अब 40 कि 41मा मैले अब 10 साल अगाडि कुदेको थिएँ म्याराथन है। त्यो चाहिँ इन्टरनेसनल कुदेको, भुटानबाट कुदेको थिएँ है। त्यसमा चाहिँ म आयो कति 13 नम्बरमा आएको थियो है। मैले सर्टिफिकेट पनि पाएको छ। 13को बाद पनि फेरि उता अर्कोलाई सर्टिफिकेट दिएन क्या। मैले लक्की रहेछ, मैले सर्टिफिकेट टक्क थापेँ, त्यसो भन्दा बनेको सर्टिफिकेट पाएन हो। अनि 10 साल बादमा फेरि म अब 50मा, 40मा कुदेको थियो, अब 50मा 10 साल बादमा योपालि कुद्ने भनेर सोचेको। अब सपनै अब बिमारले गर्दा यो भयो, तर म हेरौँ, कोसिस पनि गरिरहेको छु है। ल त भेटौँ, म यो बेसी भयो बनाइहाल्छु, अनि त्यहाँदेखि फेरि भेटौँला है त। वेल गाइस, मैले रोटी बनाएको चाहिँ देखाउनु बिर्सेछ हो। यी बनाइसक्यो हो। साग फ्राई, कोदोको रोटी, देशी घिउ लगाइवरी खाइदिएको आज हो। टाइम हुन आँटिसक्यो, जानुपर्छ। ल त है, खाइहालौँ अनि भेटौँ फेरि। डोडो खुसी भएको, डोडो खुसी भएको, आम्मा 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 आम्मा, डोडो खुसी भएको, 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 डोडो खुसी भएको। आयो, यहाँ यस्तो छ एसिया, GP2को यहाँ, GP1को वहाँ। हजुर, तपाईँहरूको उता होला। ए, 2 बजिसक्यो हो, 10 बजी आएको, अहिलेसम्म भएको छैन हाम्रो। यहाँ पनि बसिरहेछ। एब्सेन्ट हुनेहरूको चाहिँ अब लास्टमा गर्ने अरे, त्यही भएर अझ पनि भिडै छ, भिडै छ। टन्नै छ मान्छे। तनाउन आँटेको, तिनीहरू सबै खाना खानु निक्ल्यो, आफै भोक लागेको। यहाँ रहेछ के के छ कान्छा खानेकुरा? भोक लाग्यो त हामीलाई पनि।
100 रुपियाँ लिएर आएको, जेरक्स गर्दा गर्दा शेष।
खाइदिनु पर्यो अब अलिअलि।
जेरक्स के जेरक्स।
चाउमिन।
प्याज च्याज नै रे।
यो के हो?
घुग्नी।
आम्मामा, शेष भइसकेको छ त अनि।
चाउमिन they.
यो चाउमिन थियो भाइ मलाई पनि। बल्ल बल्ल आइपुगेको त। बडा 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 छोरी त भर्खर खाना खाँदो रहेछ। आम्मामा, 4 बजी। के गरेर बसेको घरमा बसेर चाहिँ भात नखाएर टाइममा? अचम्मै। कुन अफिसबाट? पलटी मारेर बस्ने हो, बसेर ऐना हेर्ने अफिसबाट। ल त गाइस, आयो है। यत्रो टाइममा बस्यो, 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 लास्टमा केही पनि छैन। एकछिन त्यो डकुमेन्ट्स हेरेर लिएर बास खत्तम। म कल गरेर हेर्छ भने त्यो पनि गरेन हो। अब भिडै थियो, त्यही हतारले गर्दाखेरि होला। जे पनि होस्, राम्रै भयो है। अब भोटमा नाम आउनु पर्यो, भोटमा नाम आएन भने चाहिँ फेरि टेन्सन। ल त है, म त अब त्यहीँ चाउमिन खाइदिएको दुई प्लेट, भोक लागेर हो। अब एकछिनमा खानु पर्ला। मङ्गलबार आज, आज मङ्गलबार, म बार छ, मङ्गलबार र बिहिबार। भन्न, के भनेको? हँ? ओ मामा, भन्न। ओ मामा, कहाँ गएको फेरि? आउन भनेको। मामा। तेरिका। के अरे? के अरे मामा, भन त। अब त यत्रो लाइक गर्छु तँलाई। ओ मामा, भन न, के भनेको, के भन्दै थियो? मोबाइल निकालेको। नबोली उही उही हिँड्छ। लुकेको अरे। राख्यो, राख्यो। तेरिका। राख्यो, छैन। उही, छैन नि। मामाले यस्तो कमेडी गर्छ कि मोबाइल निकाल्नु, मोबाइलमा भन न, फोनमा भिडियोमा भन न भनेको। नबोली कुइ कुइ हिँड्छ हौ, जान्छ। अयो, त गीत त भनेको भनेको भयो भयो, वाक्कै पार्छ भनेको भनेको भयो भन्छ, वाक्कै पारेर समातेर के के भन्छ भन्छ। अब भिडियो पनि भन न भनेको, ऊ यस्तो गरेर नसुनेर को को जस्तो गरेर हिँड्दैछ नदेखिकन।
नाटक किन गरेँ? म आफ्नो फोन गर्दैछु होइन। किन चाल?
ए, गाडी आउँदैछ। भन न, एकताल भनिदिइहाल।
ल ल, टेस्ट गरेर फेरि ल। आमा आउँदैछ। ल, तल्लोको टेस्ट चल्दैछ नि त फेरि अहिले।
त जानु पनि दिएको थिएन मेरो स्कुटी समातेर। भन अघि जस्तो जोक्स भन न एकताल भिडियोमा।
यहाँ मान्छेले देख्छ नि, नाटक नगरे फेरि जिन्दगी त।
भरे भरे हेर्नु ल यो भिडियो।
के रहेछ?
भरे हेर्नु भिडियो यो।
तेरो मोबाइल यसरी।
सिनियर सेकेन्डरी स्कुल एक्जामिनेसन भनेको क्या हो?
त्यो त माध्यमिक भनेको नि त।
माध्यमिक भनेको क्या हो? ल गाइस, मेरो भान्जा क्लास 10मा हो। अब यसलाई माध्यमिक भनेको थाहा छैन।
त्यो हिन्दी।
अनि सिनियर सेकेन्ड्री भनेको चाहिँ थाहा छ?
त्यो त स्कुलको टाइपको।
के हो त्यो स्कुलको टाइपको? सिनियर सेकेन्ड्री स्कुलको टाइप हो, स्कुलको टाइप हो। माध्यमिक भनेको के हो भन भन्नु।
क्लास 10।
हँ? ओए भन त है, माध्यमिक भनेको के हो?
क्लास 10।
थाहा छैन अरे यसलाई हिन्दीमा के हो।
ल यो निकाल।
आयो। ल तेरिका, माध्यमिक भनेको क्लास 10।
के अरे?
माध्यमिक भनेको के हो भन्नु त?
के हो माध्यमिक?
भाउजूलाई क्या?
मलाई थाहा छैन नि।
म त मात्दा त मात्दिनँ भन न।
म त मात्ने कुरै खाँदिनँ। के माध्यमिक? माध्यम। माध्यम भनेको।
माध्यमिक।
थाहा छैन।
ल है, ल त गाइस, एउटा सरप्राइज दिउँ भनेको अलिकति ढिलो भयो है। अन्तखेरि अब पहिला अब मैले अब क्रेटा लिने भन्दा अगाडि पनि अब अर्को बुक गरेको थिएँ है। तर आज फाइनली अब अस्ति यस्तै हतारले गर्दाखेरि देखाउनु पाएन, त्यस्तो बिजी बिजी भयो हो। अन्तखेरि फाइनली आइसकेको छ बिग ड्याडी हो। आमामा, बिग ड्याडी आइपुगेछ है। तपाईँहरूलाई देखाउँला। नम्बर प्लेट पनि लागेको छैन है, भर्खर पूजा गरेर लिएको। Big daddy, big daddy, big daddy नै हो। अनि यसलाई चाहिँ अब बिक्री नगरेको मैले, पुरानो चिज बिक्री गर्नु हुँदैन अरे। देखाउँदैछु म भित्र। हेर्नुहोस्, यसको पनि सेल्फमै हो। यत्तिकै यो पनि अफ गरेन रहेछ हौ, त्यत्तिकै राखिदिइरहेको रहेछ। एकदम कम्प्याक्ट छ पुरा। अगाडि पनि कन्डिसन। बिग ड्याडी हेरिहाल्नुहोस्, ओके छ है। सबैलाई अब पुरानो भइसक्यो भनौँ न गाडी है, हेरेर हेरेर। अब मैले टेस्ट ड्राइभ पनि गरेको थियो फर्स्टमा क्रेटा ल्याउने भन्दा अगाडि। यो बिग ड्याडी चलाउनु मजा छ। अलिकति अब रफ बाटो भने हल्लिन्छ घुटिङ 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 पाराले। यहाँ पनि एयर कन्डिसन छ, यहाँ कन्ट्रोल यसको पछाडिपट्टि दिएको छ है। पुरा यसको अब कभर लगाएको छैन यसको, अब किनभने सिटमा पनि यो छ एयर कन्डिसन है। अगाडि मात्र हो, पछाडि चाहिँ अब डिजाइन मात्र हो। अगाडि दुइटामै छ सिटमा कुलर। यसमा यहाँ 7 सिटर हो हो। यहाँ मजाले अब सानो सानोहरू 3जना आँट्छ मजाले, ठुल्ठुलो 2जना मजाले आँट्छ।
सनरुफ पनि छ यहाँ सानो, क्रेटा जस्तो त छैन, तर पनि सनरुफ चाहिँ मेरो हिसाबले युजलेस रहेछ, काम छैन क्रेटा चाहिँ, के अरे सनरुफ चाहिँ, किनभने त्यसको पनि अब सनरुफ त बेसी युज हुँदैन हो, कहिले कहिले मात्रै युज हुन्छ हो। अनि कार गुरुले भनेको थियो क्या, सनरुफ चाहिँ बेकार हो, सनरुफवाला गाडी मैले अहिलेसम्म युजै गरेको छैन भन्दै थियो कि होइन, कार गुरुले त्यो देखाउँछ नि त। तर मैले पनि अब त्यो युजै गर्दैन, नानीहरूले मात्रै युज गर्छ कोही कोही बेला होइन, त्यो कामै छैन खासमा सनरुफ चाहिँ। अनि सनरुफ चाहिँ रिस्क पनि हुँदो रहेछ, अब केही चिज अलिकति झऱ्यो भने फुट्ने भनेर डर हो क्या त हुने है। अब यसको चाहिँ सानो दिएको छ, ठिकै छ। यसको टायर 18 को हो, यो चाहिँ 17 को हो। अन्त अब फेसलिफ्ट यसको बिग ड्याडीको फेसलिफ्ट आउँदैछ, फेसलिफ्ट होइन, न्यू मोडल आउँदैछ, अब 2-3 महिनामा लन्च हुन्छ होला। त्यो चाहिँ अब 19 को टायर दिएको रहेछ, त्यसमा झन् ह्याप्पी हो। आम्मामा के भन्नु र, पछाडिबाट यस्तो छ, यो सिट फोल्डिङ पनि हुन्छ हो मजाले। यहीँ रहेछ नदेखेको। ए हो, यसो चाहिँ अब सामान हाल्नु सकिन्छ। अब यस्तो गरेर सामान हाल्नुभन्दा त यस्तै गरेर यहीँ उठाएर यहीँ नै सामान हाल्यो भने बेसी जान्छ जस्तो लाग्यो सामान चाहिँ है, यो फोल्डिङ गर्नुभन्दा चाहिँ। अनि स्पिकर पनि 12वटा छ, सोनीको स्पिकर दिएको छ हो। यो चाहिँ अलिकति घुमाएको भित्र पसेको टाइपले दिएको छ होइन, अब किनभने यसमा लाग्छ भनेर चाहिँ होला हो। यहाँ अलिकति बाहिर निक्लेको छ, त्यही कारण त्यो भित्रको त्योलाई पनि त्यस्तो टाइपले दिएको छ। अब यो चाहिँ अब कस्तो सरप्राइज भनेपछि मालिक चाहिँ यता छ यहाँ
लक्की फादर,
दाजुले ल्याएको है, यो चाहिँ लक्की फादर छोरीले गिफ्ट दिएको अरे होइन।
लक्की फादर हो, छोरीहरूले गिफ्ट दिएको लक्की फादर।
यहाँ हेर्नुहोस्, अरू केही छ भन्ने?
केही छैन, त्यही लक्की फादर।
लक्की फादर छोरीले दिएको है। ए यहाँ चाहिँ अब डाँडा गाउँ है, डाँडा गाउँमा अब यहाँ गुम्बा बनाउनु लागि आज टुल्को आउनुभएको छ। टुल्कुला चाहिँ अब जयगाउँको हुनुहुन्छ है, यहाँ हाम्रो सम्धीको छोरा हुनुहुन्छ र उहाँ चाहिँ अनि हिमाचल सिमलामा सानोमै पढ्नु गएको र उहाँ चाहिँ पछि यहाँ रिम्पोछेले चिनेर चाहिँ उहाँलाई टुल्कु ठिटानी गर्नुभएको है। यहाँ हाम्रो सम्धीको आपा चुलाको आपा चाहिँ मै हुनुहुन्छ है, आइको लामा सम्धि। र उहाँलाई आज बोलाएर यहाँ गुम्बाको यो बनाउनेको यो कार्यक्रम पूजा चलिरहेको छ र उहाँ आज वाङ पनि दिनुहुँदैछ है टुल्कुलाले। गयो 1 घन्टा बेसी भइसक्यो, लाइन खतम हुँदैन। एरिया यहाँ डाँडामा छ, यहाँदेखि जयगाउँ डल्लै देख्छ। भर्खर आएको टसिदिले टसिदिले यहाँ डोनेसन राखिरहेको छ है। लट्री पनि छ, लट्री पनि हो।
हजुर।
अच्छा, यहाँ हाम्रो सिङ्गे भाइ यहाँ गुम्बाको मेम्बर हुनुहुन्छ है।
पाँचवटा।
अनि केही दुई शब्द राखिदिनु नि त मेरो भ्लगमा।
लसो फ्याफुलो, हाम्रो जोजोको ब्लगमा म सेकेन्ड टाइम र हाम्रो जोजोलाई धेरै धेरै धन्यवाद। र म जोजोको भ्लगबाट मार्फतबाट म एउटा अपिल गर्न चाहन्छु, यो आउने दिन हाम्रो गुम्बा निर्माण भइरहेको छ र निर्माणको लागि हामीले साथैमा लटरी पनि बनाएको छु।
हाम्रो गुम्बा निर्माणको लागि कुछ फन्डिङको लागि। र म तपाईँहरूलाई जोजोको ब्लगबाट म यही रिक्वेस्ट गर्न चाहन्छु, जो पनि इच्छा हुनुहुन्छ हामीलाई कन्ट्याक्ट गरेर अगर तपाईँहरू हाम्रो गुम्बा निर्माणमा तपाईँहरू भागीदारी हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरूले पनि कुछ हेल्प गरिदिनुहोस्, ताकि आउने दिनमा हामीले अझै यहाँ हाम्रो धर्मस्थलमा हामीले राम्रो गुम्बा बनाएर अझ हामीले हाम्रो धर्मपट्टि राम्रो राम्रो काम गर्न सकोस् भनेर म तपाईँहरूलाई दुई हात जोडी रिक्वेस्ट गर्न चाहन्छु र अपिल गर्न चाहन्छु हाम्रो जोजोको च्यानलबाट।
ओके, ल है त सबैजनालाई, तपाईँहरूलाई पनि चाहिन्छ भने, लट्री चाहिन्छ भने यहाँ आउनु सक्नुहुन्छ। लट्री छ। सेकेन्ड प्राइज, फर्स्ट प्राइज कति? 30,000, second prize 20,000, third prize 10,000।
अन्त डेट चाहिँ तपाईँको अहिले पोस्टपोन भएर 25 फेब्रुअरी दाजु।
25 जनवरी। ए फेब्रुअरी?
हजुर।
ए जनवरी होइन, फेब्रुअरी गरिदिएको छ। अच्छा अच्छा।
हजुर, पोस्टपोन
टिकटको दाम?
100 रुपियाँ।
100 रुपियाँ।
हजुर, 100 रुपियाँ, 100 रुपियाँ।
ए अच्छा अच्छा।
अन्त कन्सोलेसन प्राइस छ 1000 रुपियाँ गरेर 20 जना।
20 जना 1000 रुपियाँ। अच्छा अच्छा। ल त है, thank you. ल मैले पनि डोनेसन दिएँ है।
हाम्रो जोजोलाई धेरै धेरै धन्यवाद। जोजोले पनि एउटा आफ्नो कन्ट्रिब्युसन गरिदिनु भएको छ हाम्रो गुम्बालाई। त्यसको लागि हाम्रो गुम्बा टिम, हाम्रो गुम्बा कमिटीको तर्फबाट जोजोलाई हृदयबाट मुरी मुरी धन्यवाद जोजो।
ल सो, ल सो, ल सो, thank you. ल हेर्नुहोस् है, गुम्बाको म्याप यहाँ दिएको छ है। मार्क गरेको छ। गुरु लाखाङ है। हजुर। गुरु लाखाङ। बल्ल खाली भएछ है। ल है त है, वाङ थापे बल्ल बल्ल है, खाली भएर, बल्ल भिड भएर। ल हेर्नुहोस्, जग्गा दामी छ है। यहाँ चाहिँ डाँडा गाउँ हो। आउनुहोस् तपाईँहरू कहिले कहिले घुम्दाखेरि। यो चाहिँ पुरानो गुम्बा, यो चाहिँ सानो गुम्बा, पुरानो गुम्बा कि अब अहिले यही चलिरहेछ है। छोर्तेन बनाएको छ यो गुम्बा। अहिले यसमा पूजापाठ भइरहेछ। अब गुम्बा यहाँ छुट्टै चाँडैभन्दा चाँडै चालु गर्छ अरे। म्याप पनि देखाइदियो तपाईँहरूलाई है। इच्छुक हुनेहरूले सहयोग गर्नु सक्नुहुन्छ आएर। ल म चाहिँ अब लागेको। मगर चाहिँ यस्तो देख्छ माथिबाट सिनेरी। जयगाउँको बाटो यही हो। ल भाइ, लाग्यो ल।
हजुर। हजुर।
ल गाइस, यो चाहिँ अब यो भ्लग चाहिँ पेन्डिङ हो है। अगाडिको बुद्धगयाबाट आएपछि बनाएको थियो अलिकति, बिचमा फेरि अलिकति बनाएको थियो। अरू सबै अब हाल्नु टाइमिङ नमिलेर चाहिँ आज चाहिँ सबै त्यो टुक्रा टुक्रा सबै मिलाएर हालिदिएको यो भ्लग है। कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँलाई सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई फ्याफुल्ला।